एनपिएल टी20को दोस्रो र तेस्रो म्याच सम्पन्न भएको छ। पहिलो म्याच काठमाडौँ गोर्खाज भर्सेस चितवन राइनोजको बीच भएको थियो। टस जितेर पहिले बलिङ गर्ने निर्णय गर्दै चितवन राइनोजले काठमाडौँ गोर्खाजलाई दबावमा राख्न सफल भएको थियो र काठमाडौँ गोर्खाजले भने 20 ओभर पुरै खेल्दै 9 विकेट्स गुमाएर मात्र 111 रन बनाउन सफल भएको थियो, जसमा चितवन राइनोजको बलर तनवीरले 4 ओभर्समा 21 रन खर्चेर 5 विकेट चटकाउन सफल भएको थियो र 112 रनको लक्ष्य पछ्याउँदै चितवन राइनोजले भने 17.1 ओभरमै 5 विकेट्स गुमाएर 114 रन हानेर 5 विकेट्सको अन्तरले जित हासिल गरे। बधाई छ चितवन राइनोजलाई जितको लागि। त्यसैगरी दोस्रो म्याच सम्पन्न भएको थियो 1 बजेर 15 मिनटको समयमा जनकपुर बोल्ट्स भर्सेस कर्णाली याक्स बीच र टस जितेर कर्णाली याक्सले भने पहिले ब्याटिङ गर्ने निर्णय लिएको थियो, तर ब्याटिङमा उत्रेका कर्णाली याक्सले भने सुरुवाती त्यति राम्रो स्कोर जोड्न सफल भएका थिएनन्, जसमा शिखर धवनले केवल 14 रन मात्र जोड्न सके भने पछि अर्जुनले 33 रन जोडे र गुलसन झाले आफ्नो स्किल देखाउँदै लामो लामो सिक्स हान्दै 36 रन टिमको लागि जोडे भने कप्तान सोमपाल कामीले टिमलाई सम्हाल्दै 13 बलमा 29 रन जोड्दै not out भए र यसरी कर्णाली याक्सले 20 ओभरमा 7 विकेट्स गुमाएर 141 रनको सम्मानजनक स्कोर खडा गर्न सफल भए र 142 रनको लक्ष्य प्राप्त गर्न उत्रेका जनकपुर बोल्ट्सका ओपनिङ द्वय आसिफ र अनिलले भने राम्रो खेल प्रदर्शन देखाउँदै 62 बलमा 84 रनको राम्रो पार्टनरसिप गरे भने आसिफ शेखले 29 बलमा 36 रन जोड्न सफल भए। त्यसैगरी लहेरू मिलनथाले 13 बलमा 24 रन जोडे भने र निसमले 16 रन जोड्दै not out भए र कप्तान अनिल शाहले अन्तिमसम्म खेल्दै 42 बलमा 62 रन हानेर not out हुँदै टिमलाई जित हासिल गराए। बधाई छ टिम जनकपुर बोल्ट्सलाई दोस्रो जितको लागि। र भोलि 3 डिसेम्बर मङ्गलबारको दिन दुईवटा म्याच हुनेछ। पहिलो म्याच सुदूरपश्चिम रोयल्स भर्सेस विराटनगर किङ्स र दोस्रो म्याच हुनेछ चितवन राइनोज भर्सेस पोखरा एभेन्जर बीच। अब यी दुईटा म्याचमा कुन कुन टिमले जित्छ त्यो त हामीले हेर्न बाँकी नै रहेको छ। दर्शक महानुभावहरू, आजको यो भिडियो प्रस्तुति तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने कृपया गरेर एक लाइक अवश्य गरिदिनु होला र साथै च्यानललाई सब्सक्राइब गरिदिनु होला र म भने भोलिको म्याचको डिटेल्सहरू लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि आज्ञा चाहन्छु। हवस् त, नमस्ते।